बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 18 लगदवाका किसान रामगोपाल काँदुले यस वर्ष करिब 3 बिघा खेतमा मलबिनै धान रोपिसक्नु भएको छ। बाँकी खेतका लागि धानको बिरुवा उखेल्दै गर्नुभएका उहाँ समयमै मल नपाउँदा निकै चिन्तित देखिनुहुन्छ।
मलको समस्या त बहुत छ। मलको समस्या समयमा किसान मल मिल्दैन, बिउ मिल्दैन। मिल्यो भने अब आइसकेछ मल आउनुहोस्, गएपछि त्यहाँ 2-3 दिन लाइन लाग्नुपर्छ। कसैले पाउँछन्, अब कसै अब 2 4 10 बोरी 20 बोरी आउँछ। अब 100 हजार जना किसानहरू हुन्छन्, अब 100 बोरीमा त हजार जना किसानले त पुर्याउन सकिन्न। अब जसको नाम हुन्छ पहिल्यै उनी पाइहाल्छन्।
अघिल्लो वर्ष जसोतसो भारतबाट मल ल्याउन सकिने गरेकोमा यस वर्ष भन्सार कडाइले न उता जान पाइयो न यता मल पाइएको उहाँको दुखेसो छ।
नेपालमा पनि मल दिँदैन, अब इन्डिया गएपछि त्यहाँ पनि पुलिसले ल्याउन दिन्नन् मल। म इन्डियाबाट कहाँ ल्याउन दिन्छ, अहिले त धेरै टाइट गरेछ।
समयमै मल नपाउँदा धान उत्पादन घट्न सक्ने चिन्ता उहाँको छ।
2-3 बिघा रोपिसकेछ मैले, 3-4 बिघा बाद। अब मल नहाले पनि, पानी नभएपछि मल नमिले पनि खेतीमा त असर पर्छ, कम हुन्छ, उत्पादन कम हुन्छ।
रामगोपाल जस्तै बाँकेका अधिकांश किसानले यस वर्ष पनि धानको बिउ राख्ने बेलादेखि रोपाईँसम्म आवश्यक मल पाउन सकेका छैनन्। कतिपय किसानले वैशाखमै वितरण भएको थोरै युरिया पाए पनि रोपाईँका लागि अत्यावश्यक डिएपी मल भने हात पार्न नसकेको बताएका छन्।
यहाँ खाद कहाँ कुकुर त भगाता हमारे लोगन के पंचायत में खाद यहाँ मिले चाहिए, मैंने नहीं देता।
जनता के लिए कोई कुछ नहीं करते, बस जनता का है परेशान होके मर के जर के जाके वोट दे दे, बस छुट्टी।
लाठी मार के छोड़ लेते हैं।
मल त एक यति पनि पाएन, थोरै।
और कहीं नहीं है खाद, खत्म, शटर बंद। और रातिन के तुझसे हमसे व्यवहार है, रातिन ढोए लिए हैं। रुपया पा रह जाओ तो हुआ नहीं मिला, बाबागंज से आवे नहीं दे तो यहाँ खादा नहीं मिलता है।
नहीं मिलत है दादा।
जैसे अमीर अमीर है उनका दे देते, गरीब का कोई नहीं देते, पैसों दिए नहीं देते।
कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख पुष्पराज श्रेष्ठका अनुसार वैशाखमा मल वितरण गरिए पनि त्यसबेला बिउ राख्ने समय नआएकाले धेरै किसानले लिन सकेनन्। जेठमा मलको कोटा स्वीकृत हुन ढिलाइ हुँदा वितरणमा पनि ढिलाइ भयो। अहिले पर्याप्त मौजदात नभएकाले फेरि वितरण कार्य रोकिएको छ।
अब यो मैले साउनमा यो असार मसान सिद्धि भयो, अहिले मैले कोटा ननिकाल्ने कारण के हो भने थोरै छ, हामीसँग पर्याप्त मलै छैन। डिएपी 100 टनभन्दा कमै बाँडो छ। अब 10,000 बोरा कम्तीमा पनि भए पनि अलिअलि हुन्छ।
गत वर्ष धान सिजनमा बाँकेमा 1780 मेट्रिक टन युरिया र 935 मेट्रिक टन डिएपी वितरण गरिएको थियो। तर यस वर्ष असार 4 गतेसम्म जम्मा 514 मेट्रिक टन युरिया र 418 मेट्रिक टन डिएपी मात्रै सहकारी मार्फत किसानसम्म पुगेको छ। यसले गत वर्षको तुलनामा आपूर्ति निकै कम भएको देखाउँछ। यसपटक सीमानाकामा कडाई गरिएकाले भारतबाट मल ल्याउने विकल्प पनि बन्द भयो। अर्कोतर्फ सिँचाइको अभाव, डिजेलको बढ्दो मूल्य र खेतीपातीको लागत बढ्दा किसानको चिन्ता झन थपिएको छ।
बैजनाथ गाउँपालिकातिर, राप्ती सोनारीतिर कृषि यन्त्रहरू पनि ट्र्याक्टरहरू साना साना दिन्छन्, तर हाम्रो यहाँ अहिलेसम्म किसानहरू, हामी पनि साना साना किसानहरू छ भने यस्तो कृषि औजारहरू त्यस्तोहरू उपलब्ध गराइदियो भने समयमा, खेतीको समयमा पानी अहिले हेर्नुहोस् सिट्टाको नहर बनिसकेछ, अहिले पानी एक बुन्द छैन। अहिले माथिदेखि पानी परेको थियो, अनि त्यसपछि अब हामी पनि सोच्यौँ अब रोपिहालौँ, अनि रोप्न अलिअलि यो पानी बोरिङबाट चलाएर रोप्छौँ। अब त्यति ठुलो पाइप पनि हुनु पर्यो, इन्जन तेल यति महँगो छ।
संघीय सरकारका कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले भने किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउन मन्त्रालयले हरसम्भव प्रयास गरिरहेको दावी गर्नुभएको छ। तर खेतमा रोपाइँ गरिरहेका किसानका लागि सरकारी आश्वासनभन्दा समयमै मल पुग्नु नै सबैभन्दा ठूलो आवश्यकता बनेको छ। समयमै मल उपलब्ध नभए यस वर्ष धान उत्पादन घट्ने किसानहरूले चिन्ता व्यक्त गरेका छन्।